ल ५ तले मन्दिर घुम्न हामी पछि आउनेछौँ, अहिले चाहिँ हामी हेरेर मात्रै जान्छौँ। ओ दिदी, तपाईँहरू दुईजना जाँडो बाख्राले खान्छ हो? केटाकेटीहरूको जाँडो बाख्राले खान्छ भन्छ, त्यस्तो लाग्यो। छिमेकीहरूको आज छिमेकीहरूले चटपटे खान्छ। ल हिँड्नुहोस् जाउँ। यस्तो अप्ठ्यारो बाटो हामी चाहिँ चटपटे खान जान्छौँ। चटपटे खान पनि कति गाह्रो छ हौ हामीलाई। यस्तो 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 बाटो हिँड्नु भयो, यस्तो बाटो हिँड्नु चाहिँ हामी यस्तो राम्रो बाटो। लक्ष्मीजी यहाँ हेर्नु न, छ कति अब कति दिन भयो हामी भन्नुहोस् त। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome ब्याकमा पनि फेरि पनि स्वागत छ तपाईँलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि हामी उपस्थित भइसकेको छौँ। न्यू डे एकदम खतरा भ्लग लिएर। अनि त्यो सबैहरूले हेरेर यसो माया देखाउनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्दै सो माइला भाइ आज भक्तपुरको डाँडैमा घुम्न जान लागिरहेको छ। अनि तपाईँहरूलाई के छ खबर खाबर, सन्चै आरामै हुनुहुन्छ होला। सो मेरो तर्फबाट तपाईँहरू सदैव खुसी रहनु होला, सुखी रहनु होला, मेरो भ्लग नछुटाउनु होला भन्दै अब माइला भाइ बाहिर निस्कनु लागिरहेको छ, म र दाइ छौँ। सो अब चाहिँ बाहिर गएर हाम्रो सामानहरू पनि ल्याउनु छ, म जाँदैछौँ है त। ल अनि नयाँलाई चाहिँ एकदम च्यानल सब्सक्राइब गरिदियो, पुरानोले लाइक कमेन्ट हानिदिइहाल्नु है त, ढिलो नगरिकन टक्क लाएर। ल ल अब चाहिँ हामी निस्किन लाग्यौँ होइन। मौसम आजको यतिकै राम्रो छ, अनि दाइ र म जानु लागेको। यहाँबाट चाहिँ टक्क लाएर निस्किन्छौँ अनि बवाल हुन्छ है त यहाँबाट चाहिँ टक्क। ल है ल है, घर बनिसक्यो है, घर नयाँ नयाँ घर बनिसक्यो, थपिसक्यो नयाँ नयाँ घर। आज हामी एकदम पुरै घुमेर तपाईँहरूलाई भक्तपुर देखाउँछौँ है त। अस्ति एकचोटि आएको थिएँ नि म जुजु धौ खान, हो त्यही ठाउँतिर चाहिँ हामी जाने लागेको छौँ। अनि त्यतातिर गएर चाहिँ हामीले जुजु धौ खानु त होइन, हेरेर आउनु पर्ने हुन्छ जुजु धौ। अनि
हेरेर है।
जुजु धौ हेरेर आउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ दाइ हुनुहुन्छ, दाइ चाहिँ मेरो आफ्नै दाइ है। फेरि अहिले दाइलाई पनि म देखाउँछु, अहिले दाइले ड्राइभ गरिराख्नु भएको, यो बेलामा हामीले नदेखाउँ किनकि हामीलाई अलिक असुरक्षित हुन्छ ड्राइभ गरेको बेला चाहिँ दाइलाई मैले देखाउन। के छ हौ हाम्रो छिमेकी साहबहरू चाहिँ यता बसिरहन्छ, छिमेकीहरू चाहिँ। अनि बबाल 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 मजा लिनुपर्छ। अब यहाँबाट चाहिँ कता जानुपर्छ त्यो दाइले गर्नुहुन्छ यहाँ डिसाइड। सर ल अहिले हामी छौँ सूर्य विनायक चोकमा। सूर्य विनायक चोकदेखि चाहिँ हामी लेफ्ट छिर्नु आयो दाइ, हजुर
सूर्यको चोकबाट लेफ्ट हो।
सूर्य विनायक चोकबाट चाहिँ लेफ्ट जानुपर्छ। हामी चाहिँ लेफ्टबाट यहाँ छिरिसक्यौँ भित्र। अनि यहाँबाट चाहिँ अलिकति गाडीहरू पनि पातलो हुन्छ, गाडीबाट पातलो भएपछि चाहिँ हामीलाई सहज हुन्छ किनकि एकदम खुल्ला ठाउँ हुन्छ नि त। भित्रको गल्लीको बाटोहरू त्यति धेरै हुँदैन, तर भित्रको गल्लीको बाटोमा के हुन्छ भने त्यो बाइकहरू चाहिँ एकदम खतरा खतरा हुन्छ कि, मतलब कस्तो आवाज धेरै चर्को आउने खालको बाइकहरू हुन्छन्। यहाँ हेर्नु त आज यस्तो यस्तो हामी घुम्दै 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 जानेछौँ, तर भित्र चिसो रहेछ। मैले त खासै अब घाम लागिरह चिसो गर्मी हुन्छ होला भनेर कपडा लगाएको थिइनँ, तर गर्मी होइन चिसो हुन थाल्यो किनकि बाइकमा हुँदा धेरै हावाले पनि हान्छ। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ लुगा लाउनु पर्ने रहेछ, तर लाएन। मैले लुगा नलाउनु मेरो ठुलो गल्ती भयो यार। चिसो चिसो हुन थाल्यो, तर हामी बिस्तारै जान्छौँ। मलाई चिसो लाग्यो भने टेन्सन हुन्छ नि त, त्यो भएर गर्दाखेरि चाहिँ अब त्यसरी जानुपर्ने हुन्छ साथी हो। यता हेर्नु त सेल बबाल सेल लगाइरहेको यतातिर चाहिँ। है के हो, मैयाहरू पनि रहेछ त, मैयाहरू पनि धेरै हुँदो रहेछ। ल भित्री एरिया छ मन्दिरको, भित्रको एरियाहरू चाहिँ राम्रो छ। अनि यस्तो राम्रो छ एरिया त राम्रो भयो, तर बिचमा
मन्दिर है, हाम्रो दरबार स्क्वायर।
ए यहाँबाट दरबार स्क्वायर डाइरेक्ट हो त है।
हो।
ल यहाँबाट चाहिँ हाम्रो डाइरेक्ट यात्रा भनेको ५ तले मन्दिर, भक्तपुरको ५ तले मन्दिरभित्र। समस्या भयो समस्या। भित्र चाहिँ ५ तले मन्दिर हाम्रो यो भक्तपुर ५ तले दरबार स्क्वायर। दाजुभाइको यात्रा। अनि त्यहाँ हेर्नु त बाटोमा के आइरह, ओहो कति राम्रो राम्रो भाँडाहरू। आमामा हो ५ तले आइसक्यो त। ल ५ तले मन्दिर चाहिँ हामी लगभग लगभग आइयो है।
ऊ त्यहाँ अगाडिपट्टि चाहिँ हाम्रो ५ तले मन्दिर। हेर्नु त यस्तो छ नि ५ तले मन्दिर। ल ५ तले मन्दिर घुम्न हामी पछि आउनेछौँ। अहिले चाहिँ हामी हेरेर मात्रै जान्छौँ। कुहिरोहरू आइरहेको, कुहिरोहरू ट्वाक ट्वाक परेको कुहिरोहरू। ल माथिबाट तपाईँहरूलाई मैले देखाउँथेँ नि यही मन्दिर हो, माथिबाट हामीले देखिने मन्दिर भनेको चाहिँ। यसकै छेउमा अर्को ५ तले दरबार पनि छ, अनि यो पनि छ। यहाँ चाहिँ के बन्न लागेको छ तपाईँले चाहिँ नयाँ नयाँ कुराहरू, भूकम्पले भत्केको ठाउँहरू, नयाँ घरहरू सब बनिरहेको छ। एकचोटि धुलीखेलको माथि ढुङ्गा पार्कमा गएको थिएँ क्या, त्यहाँ एउटा ढुङ्गा कस्तो यत्रो ठुलो त्यहाँ रहेछ। अनि एकचोटि गएको थिएँ घुम्न, राम्रो लाग्यो। डाँडाबाट हेर्दा साह्रै मजा भएको थियो, आनन्द आउने। ठ्याक्कै यहाँबाट तल लाग्यो सबै गहिरो क्या है। ल चट्ट लाएर अब चाहिँ हामी छिमेकी दिदीहरूसँग चटपटे खान जान्छौँ। हाम्रो छिमेकी दिदीहरू माथि छतमा बसेर हेरेर डाँडामा। ल सो अब चाहिँ हामी दिदीहरूसँग चक्क लाएर, म चाहिँ मेरो ज्याकेट च्यात्यो क्या, सानो पल परेको थियो, अनि पल परेर ज्याकेट स्टिकर खोज्दै जाँदाखेरि हाम्रो छिमेकी दिदीहरू पनि आउनुभएछ।
घोर अपमान भयो है छ्या।
अनि छिमेकी दिदीहरूसँग चाहिँ अहिले हिँड्न भाइ जाउँ चटपटे खान भनेर दिदीहरूले चाहिँ यस्तो अप्ठ्यारो बाटो हामीलाई
भाइहरू
हिँड्नुहोस् जाउँ, यस्तो अप्ठ्यारो बाटो हामी चाहिँ चटपटे खान जान्छौँ। चटपटे खान पनि कति गाह्रो छ हौ हामीलाई। यस्तो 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 बाटो हिँड्नु भयो, यस्तो बाटो हिँड्नु चाहिँ हामी यस्तो राम्रो बाटो। लक्ष्मीजी यहाँ हेर्नु न, छ अब कति दिन भयो हामी भन्नुहोस् त?
अब हामी 2 मिनटमा पुग्छ।
2 मिनट ठ्याक्कै लगाएर पुगिहाल्नु।
2 मिनट
यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो बोजू होइन दिदी, बोजूकोमा चटपटे खाने हामीले। यस
काली पनि आई. ए काली
ल अब चाहिँ हामी टक्क लाएर दिदीहरूसँग गएर चटपटे ल्याम ल्याम हान्नुपर्ने हुन्छ है त।
अहिले
के छ हौ छिमेकी, यहाँ हेर्नु न,
मेरो नाइन ड्रेस नदेखाउ। यो चाहिँ खालि यो
के नाइट ड्रेस, ड्रेस पनि नाइट ड्रेस ऊ डे हुन्छ र। ल उहाँ चाहिँ मेरो छिमेकी दिदी, उहाँ चाहिँ टाइगर जस्तो हुनुहुन्छ, अर्को दिदी यता हुनुहुन्छ।
बिल्ला
आज चाहिँ हामीलाई दिदीहरूले चटपटे खुवाउनुहुन्छ।
बिल्ला नदेखाउ।
कति खुवाउनुहुन्छ चटपटे? अब भात खाने भयो। अर्को छिमेकी त्यहाँ फोन चलाइरहेको छ। आमामा मैले हेरिदिएको त,
आऊ कालीलाई खै टोको
मैले तलको छिमेकीलाई हेरिदिएको त, छिमेकी त फनक्क फर्केर फोन चलाउँदो रहेछ, कस्तो लजाउँदो रहेछ छिमेकी त। तर केही छैन। अब चाहिँ हामी आइसक्यौँ पिपल बोटनिर। अब चाहिँ यहाँबाट कस्तो चिसो छ, आमामामामा लास्टै चिसो छ। हँ ठिकै छ दिदी, लुगा किन्नुहुन्न दिदी? तपाईँ यस्तो नाइट ड्रेस हामी लगाइँदैन अनि। ल ल
कहाँ बनाउँथ्यो
यता छिमेकी दिदीको बनाउँछ चटपटे भनेर आएको। कहाँनिर हो तपाईँको?
कहाँ खाएर तिमीहरूले
ऊ दिदीले भनेको त अस्ति।
त्यहीँनिर बनाउँथ्यो अस्ति भनेर।
ल छिमेकी दिदीसँग आज चाहिँ हामी भक्तपुरको डाँडा सबै चट्ट लाएर घुम्ने। अनि
हाम्रो अफिस पनि
हाम्रो अफिस पनि यहाँ छ, हाम्रो घर चाहिँ यहाँ छ, यही हो हाम्रो घर। अनि हाम्रो घरमा बन्ने चेलीहरू चाहिँ यहाँनिर हुन्छ। एकजना टाइगर हुनुहुन्छ अनि अर्को जेब्रा हुनुहुन्छ। टाइगर र जेब्रा चाहिँ अगाडि हिँडिराख्नु भएको, अनि म चाहिँ पछाडि पछाडि आइरहेको छु। अर्को छिमेकी पनि आइराख्नु भएको। सो अब अर्को छिमेकीलाई हामीले देखाएर, अर्को हाम्रो छिमेकी सर यता हुनुहुन्छ, छिमेकी दाइ। छिमेकीहरू त धेरै धेरै आउँछन् यो बाटोमा। ल ल सो अब चाहिँ हामी छिमेकीहरूलाई हेर्दै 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 आज चाहिँ धेरै नै घुम्नु छ, किनकि हाम्रो आज के हो, सन्डे मन्डे ट्युसडे थर्सडे हो। आज चाहिँ हाम्रो थर्सडेको दिन चाहिँ हामी आज घुम्न जानुपर्ने हुन्छ। अनि यता हेलिकप्टर पनि आइरहेको माथि डाँडामा देख्नुभयो, ऊ माथि। यो एरियामा चाहिँ तपाईँको प्लेनहरू भन्दाखेरि पनि धेरै हेलिकप्टर हिँड्छ, हेलिकप्टर ऊ माथि।
हेलिकप्टर चाहिँ छिमेकीहरूले हेरिसक्यो। अब हेलिकप्टर हेरिसकेपछि चाहिँ हामी टक्क लाएर अब छिमेकीकोमा जानुपर्ने हुन्छ। छिमेकीमा गएर फेरि त्यहाँ पनि गएर छिमेकीकोमा के के बनाएर खाएर छिमेकीकोमा खाएर डुल्नु पर्ने हुन्छ। तर हाम्रो दुईवटा दिदीहरू चाहिँ एकदम छिटो हिँडिरहेको, किनकि म हिँड्नु सक्दिनँ, चिसोले म कठ्याङ्ग्रिरहेको छु। यस्तो ज्याकेट लगाएको छु, यस्तो ज्याकेट लगाएको छु, यस्तो ज्याकेट लाउँदा यस्तो भएको नि। छिमेकी दिदीहरू नि त लुगै लगाएन र पनि कस्तो हिँडिरहेको, जाडो पनि भएन। के साह्रै केटाकेटीहरूको जाडो त बाख्राले खान्थ्यो भन्थ्यो हो रहेछ। दिदी, दिदी, ओ दिदी, तपाईँहरू दुईजना जाडो बाख्राले खान्छ हो? केटाकेटीहरूको जाडो बाख्राले खान्छ भन्छ, त्यस्तो लागिरहेको। छिमेकीहरूको आज छिमेकीहरूले चटपटै खान्छ ल।
कति कति आएको तेरो जम्मा यसो अन्दाज?
होला दुई चार।
ल अस्ति हामीले कति धेरै बनाएको थियो है, 60 कि 70वटा।
त्यो फोटो त मेरो उहाँ कस्तो पुरानो हुँदो रहेछ त्यो त, बाक्सामा राखेको
म त बनाउँदिनँ, मेरो त्यत्तिकै राखेको छु, ठुलो भएको। यहाँ फोटो खिच्दा खिचिदिनुहुन्छ
मेमोरिजको लागि के।
बनाउनु न।
यो फोटो पनि यसो गर न
हजुर
यो को हो तिम्रो? म हो नि।
कुन र
राम्रो तिम्रो अलिक भिडियो निक्लिनु भयो
कस्तो बालालाई देखाउनु त।
त्यो कस्तो राम्रो देखाएको छ नि त्यहाँ मलाई, हेर त।
अँ भनेको म कस्तो मोटी देखेँ तपाईँलाई है।
क्युट बाला देखाएको छ नि
मेरो वाला पनि हेर्ने हो, मेरो वाला पनि देखाउँ।
होइन, कस्तो क्युट देखिएको छ क्या मलाई त, कस्तो मनपर्छ नि।
ला छैन रहेछ, ला डिलिट गरेँ क्या हो। मेरो वाला देखाउँ त तिमी त भक्लक्कै बिर्स्यौ।
हेरौँ ल, विष्ट दाइले मार्दा फेरि।
तिमी कसरी भक्लक्कै भने नि, ला छैन त हौ मेरो फोटो, तिमीले खिचेको थियो त देखाउ न हौ।
ल अब चाहिँ हामी चटपटे सटपट खाएर आइसक्यौँ। छिमेकी दिदीहरू गइसक्यो, अनि मैले पनि भुजिया लिएर आएको छु। भुजिया खाँदैछु म चाहिँ। अनि ल सो अब चाहिँ चटपटे खाएर आइसक्यौँ, अनि मैले भुजिया पनि हानिदिइसकेँ। 20 रुपियाँको लिएको कति 8वटा। अनि अब चाहिँ खाना खाने विचारमा चाहिँ 6 पनि बज्नु त बजेको छैन, धेरै अँध्यारो भइसकेको छ। धेरै अँध्यारो भएपछि म खाना खाइदिन्छु अनि टक्क लगाएर सुत्दिन्छु। चिसो पनि धेरै छ नि त, त्यस कारणले गर्दाखेरि।